अब भोलि के गर्ने हामी? आज राति के गर्ने हामी? यहाँभित्र आन्दोलन भइसकेको छ। ऊ त्यो अगाडि त्यो सेतो गाडी देख्नु भएको छ नि, त्यहाँभित्र आन्दोलन भइरहेको छ होइन। यहाँ पुरै अब मैले यहाँ खुकुरी बोकेर अट्याकमा जानु पऱ्यो जस्तो छ यहाँभित्रबाट।
टेबलमा राख्नुहोस्।
अब लिपस्टिक लाम अब।
कम राम्रो देखिस् त।
ल।
ल ल।
लाइक सेयर सब्सक्राइब। को 7:30 बजिरहेको छ होइन। आज चाहिँ मेरो बिहे हो। आज असार 3 गते मेरो बिहे छ। अनि बिहे चाहिँ यहीँ पार्टी प्यालेसमा हुन्छ, त्यहीँ छ मण्डप पनि, त्यहीँ पार्टी पनि त्यहीँ। आज पार्टी पनि आजै, बिहे पनि आजै हुन्छ। पार्टी चाहिँ बेलुकाको 5 बजीदेखि सुरु हुन्छ। बिहे चाहिँ अहिले 9:30 बजीदेखि सुरु हुन्छ। अहिले उहाँ पण्डित बाजे गइसक्नु भएको छ त्यहाँ मण्डप सजाउन होइन। मण्डपमा चक्र सक्र के के बनाउनु पर्छ त्यो बनाउन गइसक्नु भएको छ। अनि हामीलाई चाहिँ 9:30 बजी बोलाउनु भएको छ। अब म चाहिँ रेडी सेडी हुन्छु। यहाँ मेकअप आर्टिस्टहरू पनि आइसक्नु भएको छ। दुलहीको मेकअप गर्दै हुनुहुन्छ मेकअप आर्टिस्टले चाहिँ। म चाहिँ यहाँभित्र यसो केटा मान्छेको तयार हुन त्यति टाइम लाग्दैन, त्यसैले एकैछिनमा तयार भइन्छ होइन। र केटी मान्छेहरूलाई चाहिँ सिँगार्न अलिकति टाइम लाग्दो रहेछ, त्यसको लागि चाहिँ वेटमै छु म चाहिँ होइन। मेरो पनि हल्का टचअप गर्ने भन्नुहुन्छ, तर के गर्ने नगर्ने कि गर्ने, यत्तिकै ह्यान्डसम छु के गर्नु पऱ्यो होइन त। यत्तिकै ह्यान्डसम हुँदा हुँदा अझै किन मेकअप गर्नु पऱ्यो भन्ने कुरा मेरो, तर गर्नुपर्छ अरे होइन। नेचुरल वालामा अलिकति त्यस्तो एक्सट्रिम मेकअप होइन कि नेचुरल लुक दिनलाई चाहिँ मेकअप गर्ने, अलिकति ब्राइट बनाउनलाई फेसलाई भन्नुहुन्छ, त्यो पनि ठिक कुरा हो, गर्नु पऱ्यो। अनि आज बिहेमा तपाईँहरू आउनु भएन, केही काम छ भने पनि केही प्रब्लम छैन हजुरहरूलाई, अब हामी पछि भेटै भइहाल्छ होइन, चिन्ता नगर्नुहोस् त्यसको। अब यस्तै हो, stay tune, keep watching my video, like share subscribe थिचिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है त। हस् त, धन्यवाद, किप वाचिङ my video. म देखाउँछु बिहेहरूको अब तयार। हेलो, आज चाहिँ बिहेको लुगा चाहिँ यहाँभित्र छ। यो बिहेको लुगा चाहिँ टोपी रहेछ अनि पुरै सिल प्याक गरेर पठाएको रहेछ है त। यो हो बिहेको ड्रेस। अब बिहेको ड्रेस कहाँबाट खोल्ने होला हामी, के छ यिनीहरू त यता रहेछ टेप, यसरी टक्क खोलौँ अनि बिहेको ड्रेसलाई हेरौँ। यो चाहिँ हाम्रो बेल्ट भयो, यो चाहिँ सल होला, अनि यो चाहिँ हाम्रो दौरा र सुरुवाल है त। रेनबो बुटिक फेसन बुटिकबाट लिएर आएको भन्नाले दिएको। यस्तो छ ड्रेस चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तलको भयो। यो एक दिनको लागि यस्तो बढी खर्च होइन, पैसाको नाश, तर एक दिन त हो नि, जे भयो नि जिन्दगीमा एक दिन त हो भन्ने सोच्ने हो, बिहे गर्ने त्यही त हो नि, खर्च गर्ने हो क्या। हजुर, यो सुनको हो क्या हो, कस्तो दामी छ त डिजाइन चाहिँ, हेर्नुहोस् न दामी छ, कपडा पनि राम्रै छ, भित्र यस्तो हालिदिएको छ दाउरा, यो यसको पनि राम्रो छ कपडा, नपोल्ने न केही होइन, यति भयो भने भइहाल्यो नि। ल म अब लगाएर रेडी हुन्छु अनि तपाईँलाई देखाउँछु।
हेलो गाइस, आज मेरो अनुज दादाको बिहे छ अनि अब एकछिनमा रेडी हुन्छु होला।
आज त शादी।
शादी हो?
आज अनुज भैयाको शादी।
भैया हो?
मेरो भदै प्यारो कान्छो भदै को शादी छ।
ल ल ल
जो छुटमुट हुनुहुन्छ आउनु होला है।
ल।
आज डान्स छ आज
भान्जीको बिहे हो।
डान्स।
जोरदार।
गन्दा मुख
सब बिहे बिफोर मेकअप हो के हो?
जो आज हाम्रो नितु बहिनीको जोरदार डान्स छ, हेर्न आउनु होला है सबैजना।
यो सबको बिफोर मेकअप अहिले।
खतरा छ खतरा, यहाँको होइन रुद्रपुरको, रुद्रपुर।
यो बिहा फर्स्ट चाय दिनको, यति चिया त अब कति दिनभरिमा कति बन्छ बन्छ होइन?
बन्छ। बिहानको पहिलो चाय।
पहिलो चाय फुपूले बनाउनु भएको,
त्यो पापालाई केमा दिने भन्नुहोस्?
माइजूले बनाउनु भयो हल्का, अनि आधी फुपूले पस्किँदै हुनुहुन्छ। तल पुरै मेकअप। मेकअप हेरौँ अनुहार।
ठन्डा हुन्छ चाय।
म त चिसै खान्छु।
हो?
हेर्छ त बुढो,
कस्तो मेकअप नै मन परेको छैन।
मेकअप मन परेछ नि, राम्रो देखाएको छ नि हजुरलाई, कति राम्रो देखाएको छ हेर्नुहोस् त। वा कति सुहाएको हेर्छ त मलाई, आमामामा कति राम्रो देख्सेको देख्सेको त अनि।
मलाई तान्ने।
है गाइज, अब रेडी भएको त छैन, अब मेरो मेकअप सुरु रे।
है गाई
अब मेकअप लाउनु जान्छु म। अब मेकअपमा कस्तो देखिन्छ, फुपूले अलिअलि रेडी गरेर जस्तो गर्दै होइसिन्छ, तर फुपूलाई पनि फुल फाइनल चाहिँ आएन।
फुपूले अलिअलि रेडी गर्दै होइसिन्छ। लुगा लुगा लुगा
फाइनल चाहिँ उता मेकअप आर्टिस्टबाट पनि गएर चाहिँ गर्नुपर्ने भयो होइन त।
हुन्छ। हो, अलिअलि तयार त म गरिदिनु भएको छु भदैलाई।
ल अब मेरो मेकअप सुरु भइरहेको छ। अब मेकअप लगाएर म कस्तो देखिन्छु, टल्किन्छु होला अब त। धेरै नलाम है हामी, थोर थोरै टचअप,
होइन, थोरै नेचुरल हुन्छ।
नेचुरल, अब नेचुरल मेकअप।
देखाएको छैन है यस्तो।
अब लिपस्टिक लाम।
जस्ट टल्किन्छ मात्र कि।
अब हामी टिका लाम, नजर नलागोस् भनेर टिका लाउँदै हुनुहुन्छ। सेल खाम, सेल पनि छ यहाँ साइडमा, सेल तरकारी।
आ छिटो पछि भाइलाई लिन जानुपर्छ त आउने हो भने जाने भनेर मात्र ऊ कलेज गयो, जान लाग्थेन।
टिका फेरि कोठी हो कि टिका हान्नु चिन्दैन है सानो भएन।
पछि धेरै ठुलो लाग्यो। कति झिमझिम हो माइक मऱ्यो म त माथि हेर्छु।
यो त जिन्दगी लाए पो अनि।
बिहा जिन्दगीमा कतिचोटि गर्छ यतिर
यो
माथि हेर्छु अब माथि।
मेरो भदै अब रेडी भएर जाँदैछ। हामी त अधुरै, अलि आधा अधुरो छौँ।
क्यामेरा।
टेबलमा राख्ने भाउजू लिसे त।
सबै त्यो सिलिन्ड्रिकल कसरी हो?
अब गेट रेडी विथ मी हो क्या। हजुर, अब यो मिलाएर आइहाल्छ
दुलै लिन जाँदा कस्तो अनुभव भइरहेछ,
त्यहाँ।
सबै कुराको अनुभव भइसकेको छ भन्नु।
अगाडि बढी हुन्छ,
भएन अनि त्यहाँ
लगाइसक्नु।
खुकुरी यता जाने भयो,
अलि यहाँसम्म हुन्छ ल टोपी त लगाउँछु।
यसमा बनाइदिएछ त म त्यहाँ ठिक छ।
अलि अझ अगाडि हुन्छ।
बिहाउनीलाई छिटो भयो, 10 बजीको।
यतिकै हुन्छ होइन?
निरुता।
कस्तो हुन्छ आफ्नो फोटोसुट?
अब फोटोसुट एकदम बब्बाल हुन्छ है, राम्रो एकदम।
दाइको छैन कि च्यानल छैन?
पोर्ट्रेट फोटोहरू खिच्ने शुभकामना भनेर छ, तर मैले फोटोहरू हाल्न त्यति भ्याएको छुइनँ कि अहिले।
ए, शुभकामना भनेर।
अरू त शुभकामना।
यो बेल्ट पनि एकछिन खोलिदिनु होला।
ल बेल्ट खोलिदिनु त।
यो चाहिँ हाम्रो फेरि पछि यो लाउनु होला है।
जस्तै गर्नु पऱ्यो जस्तै। ल अलिकति यता छ, थोरै यता यता यता।
Like share subscribe. अहिलेको फोटोसुट सकिएको छ, अब एकछिनमा छ। अब दुलैसँगको हुन्छ कि मम्मी पापाहरूसँग हुन्छ, त्यो फोटोसुट चाहिँ बाँकी रहेछ अझै। अहिले मेरो सोलो फोटोसुट चाहिँ सक्यो है। टिका लाएर कस्तो देखाएको छ, टिका लाएर गाजल लगाइदिएर मलाई। निशा दिदी रेडी भएर आइसक्नुभयो। आज के हो त हाम्रो?
आज त बिहे छ, भाइको बिहे।
बिहे, अब जन्ती जाने हो नि त। कहाँ जाने हामी जन्ती?
अब जन्ती हामी गोधुली फुड लाइनमा जन्ती जान लाग्छौँ।
गोधुली। गोधुली फुड लाइनमा दुलैले लगेर हामी जन्ती जाँदैछौँ। त्यो चाहिँ हाम्रो सिचुएसन चाहिँ।
हाम्रो आजकल नयाँ ट्रेन्ड
नयाँ ट्रेन्ड स्ट्यान्ड भइसक्यो। अब हामी दुलैलाई पहिले लिएर आउने घरमा, त्यसपछि लगेर जाने सँगै, होइन त? हेर्नुहोस् तपाईँहरू, खुकुरी देखाउँछु म तपाईँहरूलाई। प्लास्टिकमा सिल छ, यही हो खुकुरी। यसलाई अब खोलेर म भिर्छु है त। भिर्दा अब कस्तो देखिन्छ भन्ने कुरा। लुगा छ, ल दामी देख्यो नि। खुकुरीलाई यसरी भिरौँ यता। ल।
ठिक देखेँ नि त हालखबर हो।
ठिक छ।
आज के हो?
वेडिङ।
हो, कता हो? कसको वेडिङ चाहिँ?
हजुरको।
हो, म को हो तिम्रो? मैले भान्जी भनेपछि म को परेँ त? मामा मामा हो होइन? ल आमामा, मेकअप यहाँ हुनुहुन्छ निसा दिदी चाहिँ मेकअप आर्टिस्ट।
मेकअप बाई निसा। यहाँ उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ।
ल अब आज के हो हाम्रो?
भाइको बिहेमा हामी एकदम एक्साइटेड छौँ। आज अनुज भाइको बिहे, हामी एकदम एक्साइटेड छौँ। अब दिनभरि बिहे गरिन्छ, फेरि बेलुका यसो रमाइलो हुन्छ होइन।
पार्टी ड्रिङ्क भइदियो।
त्यही लास्ट मोरा बेलुका पर्फर्मेन्स गर्छौँ। बेलुका पर्फर्मेन्स छ हाम्रो, सरप्राइज छ। पैसा कति पैसा माग्ने भन भन
के गर्ने रे तिमी मेरो?
जुत्ता चोर्ने।
अब भान्जीले जुत्ता चोर्ने रे मेरो। ओहो भान्जीले अब म जुत्ता लुकाएर राख्नु पऱ्यो नि त।
है। अनि कति कति माग्छौ त अनि जुत्ता दिन पैसा?
यहाँ त्यो देख, फर्स्ट टाइम मेकअप हो, फर्स्ट टाइम मेकअप हेर्नुहोस्। आमा आहा ओहो देखाएको छ। के भइरहेछ? मेकअप सिद्धियो?
मेकअप सिद्धियो, मेरो पालै आएको छैन।
फाइनल मेकअप यस्तो लुक देखेको छ।
होइन, फाइनल भइसकेको छैन नि त, मनाइ भर्खरै हुँदैछ अलिअलि।
फाइनल ए फाइनल भएको छैन लुक भन्नाले अनुहारको चाहिँ अनुहारको भएको छैन फाइनल, लिपस्टिक लाउनु बाँकी छ।
लिपस्टिक लाउनु बाँकी छ।
ठिक छ ठिक छ,
ठिक छ, मात्रै राख्ने।
यसरी राख्ने।
किन हजुर टिका लगाएर दिने हो र?
कति सुहायो त?
फेरि बाबु भाँच्नु होला।
भान्जीको नाम के हो?
मानुषी।
मानुषी के?
बस्नेत।
कति क्लासमा पढ्थ्यौ?
3।
थ्रीमा हो? कुन स्कुल?
जेम्स।
जेम्स। हिजो मैले सोधेको थिएँ हिजो पनि होइन? अनि अरू सब ठिक छ तिम्रो? आज के छ त? आज नाच्ने हो तिमी? आमामामा, कुन एउटा स्टेप देखाइदियो त अहिले, वान स्टेप मात्रै।
वान स्टेप पहिला चाहिँ हामीलाई यस्तो यस्तो
भइहाल्यो नि। अब मैले फुल भिडियो चाहिँ हामीले अब पार्टीमा देख्छौँ उसको है। ल ओके, लाइक सेयर सब्सक्राइब गरिदिनु भन त।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
Thank. यहाँभित्र आन्दोलन भइसकेको छ। ऊ त्यो अगाडि त्यो सेतो गाडी देख्नु भएको छ नि, त्यहाँभित्र आन्दोलन भइरहेको छ होइन। यहाँ पुरै अब मैले यहाँ खुकुरी बोकेर अट्याकमा जानु पऱ्यो जस्तो छ यहाँभित्रबाट। के भन्नुहुन्छ? पुरै आन्दोलन भइरहेछ, बन्द गर बन्द गर भनेर त्यो म्यान पावर रहेछ क्या त्यहाँ। माइजू, जेठो माइजू होइन, अब के छ त हाम्रो आज के हो?
ल, आज भान्जीको बिहे हो, इन्जोय गर्ने हामी।
बिहे कहाँबाट आउनुभयो हजुर? अनि यत्रो बिहेमा अनि इन्डियादेखि यहाँसम्म नेपाल आएर बिहे अटेन्ड गर्न आउनुभएको छ माइजू, धेरै धेरै म के भन्छु अब आभारी छु हजुरको माथि।
म आएको रुद्रपुरदेखि, इन्डिया। हामी पनि आभारी। भान्जाको बिहामा आउनु पर्यो, बोलाउनु भयो, त्यसको म आभार व्यक्त गर्दैछु।
अब आज ठिक छ, यहाँ आन्दोलन भइरहेछ पछाडि, अब खुकुरी लिएर जाने, अब म खुकुरी लिएर जाऊँ।
झन् आन्दोलन पनि हुँदैछ आज भान्जाको बिहेको दिन यादगार।
यार अनि
आज हाम्रो कान्छो छोराको बिहा हो, राम्रो होस्, सुख शान्ति होस्, यही छ हामीलाई आशीर्वाद। यो कान्छाको खुसी देख्न चाहन्छौँ, दाम्पत्य जीवन राम्रो होस्।
आशीर्वाद। अगाडि यहाँ अलिक पूजापाठ हुँदो रहेछ, त्यो पूजापाठ गर्नु पर्यो।
एउटा पूजा गर्नेलाई अरू
यो हिजो यहाँ हामीले त्यो गरेको पूजापाठ गरेको ठाउँ यही हो। आज
पाउनु भयो भने पाउनु भाँच्नु भने सानो लगाइदिनु भनेको ल
राम्रो नि त।
हुन्छ भने हो। उहाँले कति के कुरा गर्नुभएको थियो अनिखेरि छ अर्थ के छ भने चाहिँ हुँदैन।
के छ के हो नभए
यही हो मण्डप बिहा गर्ने। अब
त्यही त गर्नु त बुवाले हो, के छ हजुर के मात्र
ल यहाँ जुत्ता चोरी भयो, अब जान्थ्यौँ हामी, के गर्ने
अब के गर्ने हामीले मजाले दिन ला हो।
अब हामी मजाले लिने पनि हो नि त फेरि।
अहिले पर्दैन उता नानीको ल गर।
तिनपल्ट घुमा, खुरुखुरु घुमा, तिनपल्ट घुमा। त्यति भए ल अब दुईजनालाई टिका लगाइदिने, दक्षिणा दिने भए दिने। अब कन्यादान यी गर्ने भएपछि त पानी हाल्ने मान्छे पनि चाहियो।
अब म गरौँ।
कन्यादान भइरहेको कि
हरि ओम ता सदोम ता सदोम ता सुम विष्णु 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 प्राण पुरुषो वेदाः स्वस्ति दादाय हरेश नेमि स्वस्ति नो बृहस्पतिर् ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब
घाँटी गरुङ्गो भएको मालाले गर्दा।
अनि
यो एकदम हेभी सल, लगभग 10 केजी जस्तो।
आफ्नो आफै बनाउनु पऱ्यो नि त होइन? अनि
गरुङ्गो छ,
गरुङ्गो भइरहेछ, भोक लागेकै छैन? राम्रो छ। तिमीलाई मन पर्यो? भइहाल्यो। त्यसले झन् गरुङ्गो बनायो कि। अब भोलि के गर्ने हामी? आज राति के गर्ने हामी?
Reception party.
Party पछि बिहा गर्नु रेडी हो?
आज अनुजको बिहा हो, त्यही हो, बधाई छ, कङ्ग्रेचुलेसन्स। भविष्यमा धेरै अगाडि बढ्नु, प्रगति गर्नु, राम्रो गर्नु।
अब लाहोरै जाने त नि 23 गते।
शुभ यात्रा।
आज के छ?
आज भाइको बिहा छ, दुलही नानी भाइ, ह्याप्पी म्यारिड लाइफ।
ल बाई बाई।
ज्यान त हाल्नु पनि सकेन हजुर, यस्तै धोको।
डल हो आज।
अनि हेर्नु त त्यहाँ कति घाम है, हामी बस्ने ठाउँमा।
बाबु यतापट्टि,
म दाहिनेपट्टि।
अनुज बरुवाल।
Right right.
Anuj Baruwal. What? हामीलाई नि हिजो भयो त, हिजो अस्ति भयो। ठिक छ यार, ठिक छ, आइज न।
घुमिराख्ने हो।
प्रसिक आउनु पऱ्यो कि तिमी यहाँ आउनुसले बोलाएको बोलाइछ।
अनुजलाई दिनु फोन, अनुजलाई फोन। ल ल।
दुईजना मान्छेले यसलाई लिएर
ओइ, मुख चाहिँ
कहाँ हो, आउनु परेन। ल ल।
बाबुले हुन्छ यो यसलाई यसो गरेर एकजनाले यता समाउने, नानीले उता समाइदिनु है। के गरे
यो तपाईँलाई पुरा फेमस हो नि न्युजिल्यान्डसम्म।
यसरी कस्तो भइरहेछ त भाइको बिहे?
भर्खरै फिल गर्न पाइरहेको छु।
पालो मिचिसक्यो यहाँ भाइले।
खुवाएर हो त्यसरी।
छुवाएर छुवाएर हो ल, छुवाएर सिधा।
हो, निधारमा सिधै निधारमा हो, जहाँ त्यहीँबाट तन्की तन्की आउनुहोस्। हो सर लगाइदियो। हो ल, हो ल्याउनु सर। हो त्यसरी हो कि। ल
फेरि अर्कोपल्ट।
ल फाइनल फाइनल।
अघि त्यहाँ बाटोमा कस्तो थियो, फेरि त्यस्तो भन्दा निकाल्नु परेन।
अघि यस्तरी गयो नि त म बाटोमा यसरी हिँड्यो, तिनीहरू त ताली पिट्न थाल्यो।
हाम्रो पण्डित है। अब
होइन, म्यान पावरले म्यान पावरकै के भइरहेको रहेछ।
हामी त्यहीँ थियो ल, खाना भइरहेको थियो। तिमीले हाने हानेन?
मैले यस्तो कुकुरले यस्तो हिँड्दा ब्लग त देखिहाल्नुभयो।
गेट सेटमा हान्दा
अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि किप वाचिङ।